आफ्नै काकाको हत्या गर्न अलिकति पनि लाज लाग्दैन? अब तँ पनि मर्छस्।
जब भैरवको होस आयो तब उसको काकाले भैरव बाबु भनेर बोलाउनु भयो। तर भैरवमा कालकूट विषको प्रभावले गर्दा ऊ एकदमै क्रोधित भयो र नजिकै रहेको फोडा उचालेर आफ्नै काकामाथि जाइलाग्न थाल्यो र लखड्दै भाग्यो।
त्यसमा भएको विष निकालेर तपाईँले नै निको पार्न सक्नुहुन्छ अरे।
कालज्यूले हालिदिनु भएको कालकुट विषले राम्रो काम गरेछ।
भैरवलाई जतिसुकै रिस उठे पनि भैरवी देखेपछि उसको सबै रिस नियन्त्रण हुन्छ, हो कि होइन?
उसमा भएको कालको विष सबै निक्लिसकेको छ।
भैरवमा भएको कालकोट विष अहिले भने भैरवी, नागराजा अनि रुक्मणी भएर तिनजना भएर नाग शक्तिबाट कालकोट विष अहिले निकालिसकेका छन्। कालकोट विषको असरले गर्दा भैरवले भने भैरवीलाई पनि चिनेका थिएनन्। भैरवी म तिम्रो साथी भनेर भैरवको छेउ जाँदाखेरि पनि हामी यही ठाउँमा आएर हामी खेलेर सँगै बसेको तिमीलाई थाहा छैन भन्दाखेरि भैरवलाई कालकोट विषको असरले गर्दा भैरवले केही थाहा पाएको थिएन र भैरवीलाई थप्पड हानेर मार्न खोज्दाखेरि रुक्मणी आएर बचाएको थियो। अहिले नागराजा भेटबाट लिएर कालकोट विष निकालेर भैरवको अब होस आउने तर्खरतिर लागेका छन् र यतिकैमा यो एपिसोड भने समाप्त भएको छ। साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।